दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला विभिन्न मिडियाबाट हामीले एकसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समय तपाईँले यो नेपालको राजनीति देख्न सक्नुहुन्छ, अहिले के भइरहेको छ भन्ने कुराहरू तपाईँले मिडियादेखि सामाजिक सञ्जाल हेर्नुभयो भने जताततै एउटा ठुला मिडियाका जुन एउटा मालिक छन् उनको नामहरू चौतर्फी चर्चामा आइरहेको छ। हामीले यस विषयमा रहेर कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ हामीसँग हुनुहुन्छ अहिले पछिल्लो समय माओवादीबाट प्रदेश कमिटी सदस्य श्रीधर खनालजी, जो युवा नेता हुनुहुन्छ र अहिले उहाँकै पार्टी अब सरकारमा हुँदाखेरि जुन प्रकारको अहिले कामहरू भइरहेको छ, ठुला ठुला धेरै नाम चलेका भनौँ त व्यक्तिहरू पनि यसरी यो प्रकरणमा नागरिकता जस्तो ठुलो प्रकरणमा पक्राउ पर्दाखेरि अब के हुन्छ त भन्ने कुराहरू धेरैलाई लाग्न सक्छ। हामीले आज हामी यसै सरकारमा रहनुभएका माओवादीका नेता युवा नेता श्रीधर खनालसँग कुराकानी गर्नेछौँ यस विषयमा रहेर। र पछिल्लो समय रवि लामिछाने गृहमन्त्री भएपछि चालेको यो कदम जसले रविलाई चाहिँ कि त फिनिस गर्छ कि त अरूलाई नै फिनिस गराउँछन् कि भन्ने डर उपाशङ्काहरू पनि उब्जिरहेका छन्। यही विषयमा रहेर कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ श्रीधरजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँले यो अब नाम चलेकै मिडियाको कुरा गर्दाखेरि कान्तिपुर मिडियाकै कुरा हो अहिले, जुन अहिले कैलाश सिरुवाजी पक्राउ पर्नुभयो त्यसपछि जुन यो सामाजिक सञ्जालमा चियो चर्चाहरू भइरहेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
धन्यवाद, नमस्कार। अब सर्वप्रथम तपाईँले अब नाम चलेको मिडिया कान्तिपुरलाई ल्याएर जोडिहाल्नुभयो। कान्तिपुर फरक चिज हो, कैलाश सिरोहिया फरक चिज हुन्। कान्तिपुर पत्रिकाको एउटा चाहिँ के अरे सञ्चार गृह हो भने कैलाश सिरोहिया चाहिँ नि त्यसको मालिक हुन्। यो अब ठ्याक्कै हजुरले जोडिहाल्नुभयो, कान्तिपुर र कैलाश सिरोहियालाई एकै ठाउँ ल्याएर हेर्न मिल्दैन।
तर फेरि कुरा अनुसार त प्रेस स्वतन्त्रता भन्दै जुन उनले जानुभन्दा अगाडि पनि त खुल्ला च्यालेन्ज गरेर नै भिडियोमा भनेका छन्, प्रेस स्वतन्त्रतामाथिको यो प्रहार हो, पत्रकारमाथिको प्रहार हो भनिरहेका छन्। उनले आफूले मालिक नभएर आफूलाई नै पत्रकार बनाई बताइरहेका छन् नि त फेरि।
अनि अब सञ्चार गृहले चाहिँ कमजोरी गरेको त होइन नि, कान्तिपुर पत्रिकाले कमजोरी गरेको त होइन नि, अनि कैलाश सिरोहियाले चाहिँ कमजोरी गर्नुभएको हो।
त्यो त होइन, त्यो होइन।
यसपालि उहाँले चाहिँ जुन भाषा प्रयोग गर्नुभएको नि सञ्चार गृहमाथि चाहिँ नि यो लोकतन्त्रमा यस्तो प्रहार भयो भनेर भन्नुभएको त्यो चाहिँ सरासर गलत छ। किन भन्दाखेरि कैलाश सिरोहिया एउटा व्यक्ति हुन्, अनि कान्तिपुर पब्लिकेसन भनेको एउटा चाहिँ संस्था हो। संस्थासित जोडेर आफ्ना कर्तृत्वहरूलाई चाहिँ नि अगाडि ल्याउन मिल्दैन।
जस्तो अब यसमा चाहिँ यो प्रेस स्वतन्त्रताको कुरा आइरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ? यो के प्रेस स्वतन्त्रतामाथि नै प्रहार गरिएको हो त?
कि कैलाश सिरोहिया पत्रकार हुन् त्यसो भए?
त्यो त होइन।
होइन भनेपछि अनि कसरी प्रेस स्वतन्त्रताको कुरा अगाडि आउँछन्? यो कुरा मिल्दै नमिल्ने कुरा मैले भनिसकेँ नि अगाडि। कैलाश सिरोहिया फरक हुन्, कान्तिपुर पब्लिकेसन कान्तिपुर पत्रिका फरक चिज हो।
तर तपाईँले यस्तो जनमानसको कुराहरू हेर्दा पनि एक प्रकारले हेर्ने हो भने प्रायले त्यो आकलन गरिरहेका छन् कि उनको भिडियो हेरेपछि अथवा त्यो कुराहरू हेरिरहेपछि जुन सेयर भइरहेको छ त्यसले गर्दाखेरि त मान्छेमा पनि फेरि एउटा दोधारे कुरा भइरह नि त, कन्फ्युज भइरहेछन् मान्छेले, किन यसरी आफ्नो जस्तै रवि लामिछानेको केस जुन कान्तिपुरले उठाइरहेको थियो सहकारीको बारेमा, त्यसको बदला लिनलाई गरिएको छ भन्ने कुराहरू पनि त आइरहेछ।
यही त हाम्रो विडम्बना छ। हामी चाहिँ नि मिडिया पनि के मिडिया न्यायाधीश बन्छौँ, अनि जनताले चाहिँ पब्लिकले स्वतः चाहिँ स्वघोषित चाहिँ नि न्याय अन्याय छुट्याइदिन्छौँ। अनि अहिले यो विषयमा कुरा हामीले गर्दै गर्दाखेरि मलाई कता कता यो विषय नउठाए पनि हुन्छ जस्तो लाग्छ कि यो एउटा अदालती प्रक्रियामा भएको विषय, अदालतले चाहिँ दोषी अब छानबिन गर्दैछ। छानबिन गर्दै रहेको क्रममा चाहिँ हामीले के आधारमा चाहिँ नि कैलाश सिरोहिया गलत हुन् र सही हुन् भनेर भन्न सक्ने?
भनेपछि यो
यो विषयमा अदालतमा भएको विषयमा हामीले यो बहस चलाउनु खासै जरुरी छ जस्तो लाग्दैन। अब अरू अरू विषयमा जाँदाखेरि बेटर हुन्छ।
तर तपाईँको यस्तो हो, जस्तै कुनै कुनै कुराहरू जति इग्नोर गर्न खोजे पनि गर्न सकिन्न होइन। तपाईँले जस्तै फेसबुक खोल्दा पनि त्यहीँ आइरहेछ, युट्युब खोल्दा पनि त्यहीँ आइरहेको छ। तपाईँको अब बाह्र भाइ मिडिया भनेर पछिल्लो समय चलन चल्तीमा रहेका केही पत्रिकामा पनि अगाडि त्यही आइरहेको छ, डगमगाउँदैन कलम भनेर आइरहेको छ। त्यसो भए त यो सञ्चार माध्यमले भ्रम छर्न खोजेको हो कि के हो?
अनि विडम्बना यही छ कि हाम्रो लोकतन्त्रको चाहिँ हामीले सस्तो उपयोग गऱ्यौँ वास्तवमा भन्ने नि। हिजो राजा महाराजा हुँदाखेरि चाहिँ नि एउटा उद्योग धन्दा खोल्दाखेरि चाहिँ नि उसलाई चाहिँ पार्टनरसिप नबनाएसम्म उद्योग धन्दा खोल्न पाइने अवस्था थिएन। अहिले मिडियाले बार्गेनिङ गर्ने जमाना हो लोकतन्त्रमा, कि लोकतन्त्र ल्याएको यही गर्नलाई हो, सीमित मान्छेहरूलाई चाहिँ नि कि राजा बनाउनलाई लिएर आयो होइन नि। अब कतिपय कुराहरू सुनिरहेको विवादित कुराहरू छन्। अब चाहिँ मिडियाले चाहिँ गएर बार्गेनिङ गर्ने, त्यसपछि चाहिँ सेयर चाहिन्छ भन्ने, के के भन्ने, यो गर्ने त यो गर्नका निमित्त यो लोकतन्त्र आएको त होइन, यो लोकतन्त्र ल्याइएको पनि होइन। भनिसकेपछि अहिले हामीले चाहिँ यो लोकतन्त्रको बडा चाहिँ मजाक उडाइरहेको जस्तो लाग्छ कि समाज, सोसाइटी, मिडियाकर्मी साथीहरू, मिडिया सञ्चालकहरू, यसलाई चाहिँ अब व्यवस्थित गर्नुपर्छ। यो लोकतन्त्रको विडम्बना हो।
तर एउटा कुराहरू बुझ्दाखेरि पछिल्लो समय जुन त कैलाश सिरुवा जो एकदम पावरफुल मान्छेहरू देखिएका छन्, जसले सरकारै ढाल्न सक्ने क्षमता रहेको छ भन्ने कुराहरू पनि आइरहेका छन्। एउटा लोकतन्त्रमा एउटा व्यक्तिमाथि यति हाबी हुनु तपाईँलाई यसकोमा चाहिँ कसको गल्ती लाग्छ? लोकतन्त्र कहाँनिर चुक्यो त त्यसो भए?
मैले भनेको यो सस्तो फाइदा उठायो कि हाम्रो लोकतन्त्रको। एउटा व्यक्तिप्रति हाबी हुनुपर्ने जरुरी छैन। एउटा व्यक्तिले पटक पटक गलत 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 गर्न छुट त छैन नि लोकतन्त्रमा। यो त कानुनी राज्य होला नि। सानालाई चयन के अरे सानालाई ऐन ठुलालाई चयन त कहीँ पनि हुन्न। त्यही भएर चाहिँ नि अब बालवाला मन्त्री, पूर्व उपप्रधानमन्त्री, बालवाला गृह सचिवहरू पनि चाहिँ जेल गएर अहिले बसिरहेको अवस्था छ। यहाँ चाहिँ मलाई लाग्दैन कि यो चाहिँ नि के अरे गल्ती गरेका मान्छेहरू चाहिँ उम्किन्छन् जस्तो लाग्दैन।
अब यही पाराले हेर्ने हो भने यही जुन अहिले यो सिलसिला चलिरहेको छ, यसरी कुराहरू बढ्दै जाने हो भने, जुन कामहरू बढ्दै जाने हो भने त धेरै ठुला नामहरू पनि यहाँ मुछिने सङ्केतहरू देखिएको छ। अरू मान्छेहरूलाई पनि यसरी नै, अरू ठुल्ठुला मान्छेहरूलाई पनि यसरी नै सजिलै पक्राउ गर्न सकिएला।
तपाईँले ठुला भन्दै गर्दा कस्तो धनी मान्छेलाई साहु पुँजीपति र ठुला ठुला भन्न खोज्नुभएको
अब त त्यही नै भनौँ न, नेपालीको परिप्रेक्ष्यमा हेर्ने हो भने पनि जस्तै कैलाश सिरोहिया जस्तो व्यक्तिले नै यसरी
के आधारमा ठुलो भन्नुहुन्छ? कि कर राज्यलाई चाहिँ नि अरबौँ के अरे कर बुझाएको आधारमा ठुलो भयो कि कुनै सोसाइटीबाट त्यत्रो के को पावर कानुनभन्दा माथि कोही हुन्छ?
पहुँचको आधारमा, पावरको आधारमा, उनीहरू जुन पैसाको आधारमा, जस्तै अब अनि यही प्रसङ्गलाई जोड्ने हो भने पनि तपाईँको जस्तै
यो संविधानभन्दा माथि कोही हुन्छ? त्यत्रो बलिदानीले निर्माण गरेको चाहिँ संविधानभन्दा माथि कैलाश सिरोहिया हुन्।
होइन नि
अनि कानुन हुन लाग्दैन, लाग्न पर्दैन।
त्यो त पर्छ,
तपाईँलाई कानुन लाग्ने, उहाँलाई कानुन नलाग्ने, धनी भएको आधारमा साहु भएको आधारमा चाहिँ कानुन नलाग्ने हुन्छ? त्यस्तो पनि हुन्छ लोकतन्त्रमा।
त्यस्तो त हुँदैन। तर फेरि तपाईँको एउटा अब तपाईँले यति ठुलो यो कुरा संविधान कुरा गरिराख्दाखेरि तपाईँको अब अहिले प्रतिपक्षमा रहेको काङ्ग्रेसले नै यसरी खुलेआम भेट्न जाने, विरोध गर्ने, लोकतन्त्रमाथि धावा बोल्यो, प्रेस स्वतन्त्रतामाथि खनियो भने चलेकै नेताहरूले चाहिँ अब ठुल्ठुला कुराहरू गर्ने, जुन अब हामीले चुज गरेर पठाएका छौँ उहाँ गएर राम्रो काम गर भनेका मान्छेले नै नराम्रो काम गरिरहेको मान्छेलाई सपोर्ट गरेको देख्दाखेरि अब हामीले के सम्झिने ल भन्नु त?
अब कङ्ग्रेसको कुरा गरिहाल्नुभयो, कङ्ग्रेस संस्थागत रूपमा पार्टी निर्णय गरेर उसलाई चाहिँ भेट्न गएका हुन् भनेपछि चाहिँ नि कङ्ग्रेसले चाहिँ आफूलाई करेक्सन गर्नुपर्छ। मलाई लाग्छ कङ्ग्रेसले पार्टी निर्णय गरेर चाहिँ नि भेट्न जाने, कैलाश सिरोहियालाई छुटाउनु पर्छ भनेर प्रेस रिलिज गरेर चाहिँ त्यो आवाज निकालेको छ नि कङ्ग्रेस सच्चिनुपर्छ। त्यो गलत हो। कानुनी राज्यमा जो चाहे जोसुकै होस्, प्रधानमन्त्री पनि कानुनी राज्य भएको कानुनको चाहिँ दायराभित्र आउनुपर्छ। भनिसकेपछि कङ्ग्रेसले चाहिँ कुनै कङ्ग्रेसको कार्यकर्ता नेताले भन्छ नि त्यो उहाँलाई सोध्नुहोस्, त्यसको जवाब चाहिँ मैले दिन सक्दिनँ।
तर अब एउटा लोकतन्त्रको विषय नै उठाएर बसिरहेको जुन एउटा ठुलो पार्टी, यसभन्दा अगाडि त अब तपाईँ पनि माओवादीको नेता हुनुहुन्छ, अब पहिला सरकारमा सँगै हुनुहुन्थ्यो, अब अहिले चाहिँ फेरि त्यही काङ्ग्रेसले नै अब तपाईँले गरिरहेको काम अथवा तपाईँको सरकारले गरिरहेको कामलाई चाहिँ यसरी विरोध गर्न खोज्या हो कि, अथवा उसले भन्न खोजेको हाम्रो मान्छे पक्राउ गर्न मिल्दैन भन्न खोज्या हो कि, के खोज्या हो खास?
भन्नाले कङ्ग्रेसले उठाएका कुराहरू चाहिँ नि कङ्ग्रेसले त आधिकारिक रूपमा त उठाएको छैन नि।
त्यो त छैन। तर
आधिकारिक रूपमा उठाएको छैन। कुनै व्यक्तिले आफ्नो इन्ट्रेस्ट लागेको कुराहरू बोल्छ भने त्यसको विषयमा त हामीले कसरी जवाफ दिने र?
तै पनि तपाईँको यस्तो हुन्छ नि त, प्रसङ्गहरू हुन्छ हरेक कुराहरूमा, जो जस्तै काङ्ग्रेसले उठाएको नकुरा भए पनि गगन थापाले सहकारीको कुराहरू उठाइरहेका छन्, पुरै काङ्ग्रेसले तपाईँको रोकिरहेको छ होइन, काम गर्न दिइरहेको छैन, प्रचण्डलाई पनि काम गर्न दिइरहेको छैन भन्ने कुराहरू पनि आइरहेका छन्।
होइन, यहाँले बल्ल प्रसङ्ग सही उठाउनु भयो। सहकारी पीडितको कुरा जति गगनजीहरूले उठाउनु भएको नि, त्यसको त्यो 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 उठाएको गगनजीहरूले उठाएको विषय चाहिँ सही छ। फेरि जुन संसद अवरुद्ध गर्नुभएको अनि सहकारी पीडितहरूको चाहिँ नि एजेन्डा, सहकारी पीडितहरूको चाहिँ नि समस्या सम्बन्ध नआउँदासम्म चाहिँ कङ्ग्रेसका साथीहरूले उठाएको, कङ्ग्रेसले आधिकारिक रूपमा त उठाएन र आन्दोलनको तयारी पनि गरिरहेको छ यहाँ जिल्लामा पछिल्लो चरणमा। र गगनजीहरूले उठाएको मुद्दामा चाहिँ नि हाम्रो पार्टीले के भन्छ मलाई त्यसको सरकार भएन, तर चाहिँ नि त्यो सहकारी पीडित भएमा सहकारी पीडित बनाइएका जति जनता छन् नि तिनीहरूले न्याय पाउनुपर्छ भन्ने पक्षमा म छु।
जस्तो तपाईँको कुरा त अब त सहकारीले न्याय पाउनुपर्छ भन्ने छ, तर जसको बारेमा उठाइएको छ नि उहाँले पनि न्याय पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तर एकहोरो तरिकाले एउटै मान्छेलाई चाहिँ प्रेस मात्र गरिराख्ने, सहकारी ठग त एकजना मात्र पनि छैनन् होला नाम मुछिएका मान्छेहरू त हेर्दै जाने हो भने यहाँ ठुल्ठुला नेताहरूको नाम पनि मुछिएका छन्, तर काङ्ग्रेसले चाहिँ यो बदला लिन खोजेको तरिकाले देखिएको छ नि त एक प्रकारले हेर्ने हो भने
भन्नाले रवि लामिछाने माथि खन्नियो काङ्ग्रेस भन्न खोज्नु भयो यहाँले।
माथि जुन एक प्रकारको टार्गेट गरेर गरिएको छ नि त यहाँ त।
अब हो सही कुरा हो, किन बदला लिने भन्दा पनि अब त्यति आरोप लगाइसकेपछि उहाँकै पार्टी त जान्नेलाई छान्ने भन्ने पार्टी होइन रासपा, त्यसो जान्नेलाई छान्ने पार्टीको सभापति फेरि त्यसमाथि पनि हेर्नुहोस्, जान्नेलाई छान्ने पार्टीको सभापति उहाँले कति जान्नुहुन्छ होला?
हो, त्यो त हो।
एउटा सामान्य विषयमा चाहिँ बिचरा ढाका कुमारलाई बलिको बोको बनाइएन, फोन कल गरे भएर भनिसकेपछि उहाँले त छानबिन आफूमाथि आरोप लगाइसकेपछि त्यत्रो संसद अवरुद्ध गरिसकेर आयो, त्यत्रो चाहिँ नि राम्रो मत लिएर आएको पार्टी, जिम्मेवार पार्टी हो नि, जनताले पताएको पार्टी हो नि। आखिर त्यहाँ कङ्ग्रेसले चाहिँ नि प्रतिनिधित्व गरेपछि त्यो जनताको प्रतिनिधित्व हो नि तिनीहरू त। भनेपछि त्यसले उठाउँदा उठाउँदै त रविजीले त राजीनामा दिएर मार्ग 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 बस्छ।
होइन, यस्तो तपाईँले रोकेँ मैले तपाईँले जनताको प्रतिनिधित्व गरेर काङ्ग्रेसले भन्नुभयो, तर काङ्ग्रेस केही समय अगाडि सरकारमा थियो, त्यति बेला चाहिँ यो सहकारीको कुरा पनि त उति बेलै उब्जिएको थियो, त्यति बेला चाहिँ प्रतिनिधित्व गर्न नसक्ने। अहिले जब रवि लामिछानेले प्रधानमन्त्रीको चाहिँ जुन अस्वीकार गरिदिए, गृहमन्त्री लिन्छु भनेर गए, त्यसपछि चाहिँ सोझै तरिकाले टार्गेट गरेको देखिन्छ। गगन थापाले बाहिरै आएर पनि, संसद बाहिर पनि आएर भनिरहेका छन् हाम्रो माग भनेको सिधै रवि लामिछानेसित सम्बन्धित छ भन्ने कुरा भइरहेछ। यो त जनताको कुरै भएन नि, यहाँ त रवि लामिछानेलाई टार्गेट त थियो नि त सिधा सिधा।
टार्गेट होइन, त्यसो हो भने त त्यो गलत हो। फेरि प्रधानमन्त्रीको अफर गर्ने कि
बाहिरै आएर भनिरहेका छन्, गगनले बाहिरै आएर भनेछन् हामी सिधै टार्गेट हाम्रो रवि लामिछानेसँग सम्बन्धित कुरा हो भनिरहेका छन्। अनि फेरि यता संसदमा बोल्दा बित्तिकै गगन थापाले प्रेस मिट गरेर फेरि अर्को जवाफ दिन्छन्। यहाँ त वार देखियो नि त जुन आफ्नो व्यक्तिगत स्वार्थ बाँच्नको लागि।
होइन, त्यो त गलत हो। त्यो त त्यसो भए त त्यो गलत हो होइन। किन भन्दा यो वार त हुनै हुन्न। यसो चाहिँ यत्रो जनताको जनमत लिएर आएर त्यत्रो चुनावी प्रणालीमा त्यत्रो खर्च गरेर चाहिँ नि जनताको चाहिँ नि मत लिएर आइसकेपछि यो प्रतिशोधको राजनीति गर्नु चाहिँ हुन्न। त्यसले चाहिँ समाजलाई चाहिँ नि सही दिशातिर डोराउन्न।
भनेपछि यो तपाईँको यो
यो प्रतिशोधको राजनीति चाहिँ अन्त्य गर्नुपर्छ, चाहे जोसुकै, चाहे गगन थापा होस् चाहे रवि लामिछाने होस्, त्यो चाहिँ असभ्य हो।
त्यसो भए अहिले यो रवि लामिछानेले यो जुन अब उनले गरे या नगरे त थाहा भएन, कानुनी राज्यमा कानुनले गर्ने काम हो, अदालतले पक्राउ पुर्जी जारी गरेको कुरा हो। तैपनि यो प्रसङ्गलाई अहिले लगेर गृहमन्त्रीले राम्रो काम गरेका छन् भन्ने कुराहरू आइरहेको छ, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
होइन। यसो यो छानबिनको क्रममा रहेको विषय रहेछ होइन। अदालतले चाहिँ नि प्रहरीसित सहयोग मागेको नि, अदालतले चिठी काटिसकेपछि प्रहरीको त कर्तव्य हो त्यो त, जागिर खाइसकेपछि प्रहरी जाने समातेर लिएर गएर अनुसन्धानको क्रममा राख्नु त स्वाभाविक प्रक्रिया हो। यो अदालतको विषय हो नि त। त्यही भएर हामी नबोलौँ, यो अदालतमा छ, अदालतले चाहिँ नि ठिक बेठिक त उसले छुट्याउने कुरा हो नि त।
तपाईँ आफै सरकारमा पनि हुनुहुन्छ होइन, तपाईँको पार्टी सरकारमा छ, तर यो भनौँ एक प्रकारले कुरा गर्ने भने रवि लामिछानेले यो गरेको काम छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँको व्यक्तिगत रूपमा?
यो पछिल्लो चरणको यो चाहिँ नि हाम्रो यो सिरुवा पक्राउको विषयलाई भन्नुभयो होला होइन, यो त पोजिटिभ हो।
हजुर, यो विषयमा
राज्यले लाएर काम त गर्नु पर्ने, राज्यमा बसेर राज्य चलाउने मान्छेहरूले त यो त पोजिटिभ हो।
भनेपछि यो नर्मल कुरा हो, त्यस्तो ठुलो लिनु पर्दैन भन्ने कुरा
सामान्य विषय हो नि, के फरक पर्छ? सामान्य विषय भोलि तपाईँलाई कसैले उजुरी हाल्ला, तपाईँलाई चाहिँ के म जाँदै जान्न, म ठुलो हो, म साहु हो भन्नु पाइन्छ?
पाइन्न त।
त्यो कानुनले बोलाएको ठाउँमा, राज्यले बोलाएको ठाउँमा उपस्थित हुनु परेन, त्यही भए यो ठुलो कुरो केही होइन। बाहिर यो धेरै हल्ला नगरे हुन्छ कि यो बेकारको फन्डा हो।
त्यही तपाईँले
यो अहिले मसला भइरहेको छ, यो बेकार जरुरी छैन कि। सामान्य विषय राज्यले बोला कि तपाईँले यो गर्नुभएको हो कि होइन भनेर सोधखोज गर्न नपाउने राज्य अभिभावक होइन। तब बच्चाले पनि कहिले बदमासी गर्ला, त्यस बोलाएर बाबु यहाँ आऊ त, तिमीले यो गरेको भनेर सोध्न नपाउने, त्यस्तै विषय यो। धेरै उचालिने यो मेरो बा हाउको गर्नु पनि छैन। यत्र बलिदान, यत्र चाहिँ तिनी चाहिँ के अरे प्रक्रिया र परिवर्तनकारी भूमिकाहरू खेलेर देखेर आएका मान्छेहरूले हामी चाहिँ कोइला सिरे एउटा व्यक्ति एउटा साहुको विषयमा चाहिँ धेरै चाहिँ उछाल लिएर चाहिँ नि अब मेरो आकाशै खस्छ कि जस्तो गरेर चाहिँ नि आत्तिनु पनि जरुरी छैन। यो सामान्य विषय हो।
अब तपाईँले चाहिँ अब यो कुरालाई प्रधानमन्त्रीजीले पनि अब त्यहाँ थोरै प्रसङ्गहरू जनाउनु भएको छ, अदालतको कुरालाई अदालतमै छोडिदियो भन्ने कुराहरू पनि आइरहेको छ, यो कसरी हेर्नु भएको छ यो? किनकि यहाँ सल्लाह त भयो होला नि त होइन, यो कुराकानी भित्रभित्र कोइला सिराहरू पक्राउ पर्दाखेरि त्यति ठुलो पावरफुल मान्छे भन्ने कुरा आइरहेको छ, पावरफुल मान्छेले प्रधानमन्त्रीले एकचोटि पनि फोन गर्यो होला भन्ने कुराहरू त आइरहेको छ।
मलाई यो अघिदेखि पावरफुल पावरफुल भन्नुभयो, यो साहु भएपछि पावरफुल भइन्छ
अब नेपालको कन्टेक्समा त्यही नै छ।
है, त्यसरी बुझ्नुहुन्न। तपाईँ जस्तो युवाले त्यसरी बुझ्न थाल्यो भने त यो समाजले त पोजिटिभ दिशा लिन्न, त्यो गलत हो, गलत हो।
अब भनौँ
साहु महाजन धनी सबैलाई चाहिँ पावरफुल के राज्य चलाउनु त्यसो भए प्रधानमन्त्री बन्छन् आएर कहिले सिरे अहिले
अब एक प्रकारले हेर्ने हो भने त त्यो माहौल हेर्दाखेरि र उनले गरेको जो कुराहरू हेर्दाखेरि त त्यस्तै देखियो नि, एकातिरको कुरो लगेर एकातिर जोडिदिएर अनि यो घटनालाई सामसुम पार्न खोजे जस्तो देखियो नि त।
सञ्चार गिरेको दुरुपयोग हो के? साहुले कुनै एउटा पब्लिकेसनको मालिक भएर जे पाते गरेर पाइन्छ त पाइन्न नि। त्यो सञ्चार गृहलाई जति प्रयोग गरिरहेको नि, अहिले त अदालतमा छ त विषय त। अदालतमा भएको विषयलाई चाहिँ नि निर्णय गर्ने यो गलत हो भनेर चाहिँ भन्ने कान्तिपुर पत्रिका को हो? अदालतले होला नि त। कि त इजलास मान्दैन भने चाहिँ विद्रोह गर्न जानु पऱ्यो त्यो कान्तिपुर चलाउनेहरू र कान्तिपुरमा लेख्ने साथीहरू। अदालतमा भएको विषयलाई चाहिँ नि गलत र सही भनेर चाहिँ छुट्याउने कान्तिपुर पत्रिका को हो? एकचोटि सोध्नु होला।
भनेपछि तपाईँको सञ्चार गृहले चाहिँ यो घटनालाई चाहिँ एकातिर मोडेर चाहिँ जुन एउटा सनसना चाहिँ मचाएको सनसनीपूर्ण।
मैले अघि पनि भने यो बेकार यो चाहिँ हल्ला गर्नु जरुरी छैन, यो ठुलो विषय नै होइन। अनि अदालतमा भएको चिजलाई चाहिँ लिएर आएर यिनीहरू लेख्ने भनेको त्यो सञ्चार गृहको दुरुपयोग हो।
अब यो दुरुपयोग भनिराख्नु भएको छ तपाईँले अघिबाट, यो दुरुपयोग मिलाउनु त सरकारले हो नि त, सरकारमा त अब तपाईँकै पार्टी छ, अनि किन यो दुरुपयोग मिलाउन सकिरहेन, किन ह्यान्डल गर्न सकिरहेन? सञ्चार गृह अहिले यति धेरै छन् होइन, सामाजिक सञ्जालहरू युट्युब फेसबुकदेखि लिएर हरेक ठाउँमा मान्छेहरूले आफ्नो आवाजहरू उठाइरहेका छन्, किन त्यसो भए मन परी बोलिरहेका छन् त मान्छेहरू अदालतमा?
हो, यही हो लोकतन्त्रको ब्युटी भनेकै यही हो के। ब्युटी भनेकै यसलाई यसरी बुझ्नुहोस् कि लोकतन्त्रमा हिजो बिहान राजा राणाहरूका पालामा लेख्ने बोल्ने अधिकार थिएन, थियो त थिएन नि। अहिले चाहिँ नि अब जे मन लाग्छ जसो गर्नुपर्छ, आन्दोलन गर्ने, झगडा गर्ने, त्यसपछि चाहिँ म चित्त नबुझेको कुरा लेख्ने बोल्ने अधिकार छ नि, त्यसैको चाहिँ उपज हो। तर त्यसलाई कसरी प्रयोग गर्यो भन्दा दुरुपयोग गरियो कि।
नहुने चिज, आफूले गर्न नमिल्ने चिज, अदालतमा भएको कुराहरूलाई चाहिँ निर्णायर्थ चाहिँ पेस गरेर चाहिँ न्युज लेख्ने चिज भनेर त्यसलाई चाहिँ नि लोकतन्त्रको चाहिँ नि मजाक उडाइयो कि।
अब यसलाई चाहिँ कसरी तपाईँले कसरी चाहिँ हामीले यसलाई ह्यान्डल गर्ने त?
हेर्नाले त यस्तो लोकतन्त्र भनेको कर्मिक रूपमा आफै सुध्रिँदै चाहिँ सुधार करेक्सन गर्दै लिएर जाने चिज हो होइन। यो व्यवस्थामा चाहिँ नि राम्रा चिजहरूलाई राख्ने, नराम्रो चिजहरूलाई फाल्ने अभ्यास गर्दै जाँदाखेरि चाहिँ नि कुन चिजले चाहिँ नि बेटर दिइरहेको छ, कुन चाहिँ बेटर छ, कुन चाहिँ बेटर छैन भन्ने चाहिँ आफै एनालाइसिस हुँदै जान्छ, अनुभव हुँदै जान्छ। त्यसपछि चाहिँ राम्रो चिजहरूलाई अनुसरण गर्ने, नराम्रो चिजलाई फ्याँक्ने हो। यो पनि अहिले मिडियाको चाहिँ नि स्वतन्त्रता जति छ नि, लोकतन्त्रले दिएको स्वतन्त्रता हो। यसमा चाहिँ नि धेरै मान्छेहरूले, केही मान्छेहरूले, धेरै मान्छे नै, केही सीमित मान्छेहरूले चाहिँ नि यसको चाहिँ चरम दुरुपयोग गरे,
केही सीमित मिडियाहरूले नै भनौँ।
सीमित एकदम चरम दुरुपयोग गरे। यिनीहरूले बार्गेनिङ पनि यिनीहरूले गर्ने, उद्योग धन्दा खोल्दा यिनीहरूलाई सेयर चाहिने, अनि चाहिँ नि के अरे विभिन्न चाहिँ नि उसलाई चाहिँ नि उद्योग घरानाहरूलाई चाहिँ सताउने, त्यस्ता यस्ता काम गरेर चाहिँ नि यिनीहरूले चरम दुरुपयोग गरे। यो सीमित मान्छे छन् फेरि दुरुपयोग गर्नेमा फेरि
केही सीमित मिडियाले चरम दुरुपयोग गर्ने भने जस्तै तपाईँ पर्सनल रूपमा चाहिँ तपाईँले रवि लामिछानेको पछिल्लो समय गृहमन्त्री सम्हालेपछिको कामहरू चाहिँ कसरी हेर्नु भएको छ?
काम त उहाँ गृहमन्त्री सम्हाल्दा बित्तिकै चाहिँ नि उहाँ चाहिँ विवादित भइहाल्नुभयो। उहाँले चाहिँ नि एउटा इथिक्सको राजनीति गर्ने हो भने तुरुन्तै त्यति बेला चाहिँ नि आफ्नो त्यो जान्ने र छान्ने भन्ने पार्टीमा चाहिँ नि अरू साथीहरू पनि छन् नि, अरूलाई गृह प्रशासन सम्हाल, मलाई चाहिँ एकचोटि अनुसन्धान गर्नका निमित्त चाहिँ मैले मार्ग प्रशस्त गर्नुपर्ने भयो, तपाईँहरूले सम्हाल्नुहोस् भनेर चाहिँ जिम्मा दिएर आफूले चाहिँ नि अनुसन्धान गरेर आफू क्लिन चिट लिएर फेरि गृह मन्त्रालय सम्हाल्न गएको भए चाहिँ बेटर हुन्थ्यो। तर उहाँले चाहिँ अलिक ठुलो छाती बनाउनु पर्ने थियो, नयाँ हामीले पनि आशा राखेको मान्छे हो, तर त्यो गर्नु भएन। पछिल्लो चरणमा चाहिँ नि मैले त्यति चाहिँ नि पोजिटिभ हिसाबले चाहिँ उहाँलाई हेरेको छैन।
अनि यही केसलाई जोडेर हेर्दा चाहिँ कसरी हेर्नु भएको छ त यो जुन अहिले पछिल्लो समय यो भएको केस छ नि, यो तपाईँको नागरिकता कृत्य केसलाई, अब यो कैलाश सिरोहीको तपाईँले अब मिडियाहरूमा पनि हेर्नुभयो होला, 3-4वटा नागरिकताहरू बनाएको भन्ने कुराहरू आइरहेको छ। अब नागरिकता नम्बर फरक परेको, उमेर नहुँदै नागरिकता लिएको भन्ने कुराहरू आइरहेको छ। अब यसमा चाहिँ अब यस्तो विषय, जटिल विषयलाई कसरी ढाल्नुपर्छ?
होइन, तपाईँले उठाएको विषय ठिक छ, त्यसको चाहिँ नि यो ठिक बेठिक भन्ने कुरा मैले भन्ने भन्दा पनि अदालतले भन्छ। तपाईँले सोधेको विषय चाहिँ के भन्दाखेरि उहाँको तिनजना चारजना, तिनजना दाजुभाइ हुनुहुन्न रहेछ, अरू दुईजना दाजुभाइले चाहिँ नि वंशजको आधारमा के सरी के भन्छ त्यसलाई,
3-4 जना के भन्छ त्यो
जन्मसिद्ध होइन, अङ्गीकृत नागरिकता लिनुभएको रहेछ।
अङ्गीकृत
उहाँले चाहिँ वंशको आधारमा नागरिकता लिनुभएको रहेछ 56 साल है कति सालमा, 56 सालमा है कति सालमा।
संसदीय त्यति वरिपर।
अनि के आधारमा कसरी उहाँलाई नागरिकता दियो? लिने मान्छे मात्र अपराध, लिने मान्छेले मात्र अपराध गरेको हुन्न कि दिने मान्छे त त्यो राज्य प्रशासन चलाउने मान्छे होला हो, उहाँ त्यो दिने मान्छेलाई नि कारवाही हुनुपर्छ। यदि चाहिँ त्यो गरिएको हो भने अहिले रवि लामिछाने त बिचरा के गर्नुभयो र अदालतले चाहिँ नि लाएर काम गर्नुभयो हो। यो भन्दाखेरि चाहिँ नि कसरी यसलाई गिजिलले भने हामीले कसरी गिजिलले भन्दाखेरि प्रतिशोध साझो भनेर भन्न चाहिँ भन्ने हो, तर मलाई लाग्छ त्यो प्रतिशोध चाहिँ होइन।
अब यही कुरालाई जोडेर हेर्दाखेरि त्यति बेला दिने मान्छेहरूमा अब त टप लेभलदेखि सबै मान्छेहरू पढ्दाखेरि त्यहाँ धेरै मान्छेहरू ठुल्ठुला अथवा तपाईँको विचारमा पावरफुल मान्छे नभनौँ, अरू मान्छेहरू पनि पर्ने मेसोहरू देखियो नि त होइन?
अनि गलत गर्ने जो पनि पर्नु, मैले भने त गलत प्रधानमन्त्रीले गरे पनि प्रधानमन्त्री पर्नुपर्छ, कानुनी राज्य हो नि त यो त। त्यत्रो चाहिँ त्यत्रो बलिदानी पछाडि चाहिँ निर्माण गरेको संविधानभन्दा बाहिर गएर त कसैलाई पनि चाहिँ उ गर्ने छुट छैन कि गल्ती गर्ने छुट छैन।
जस्तो अब हामी अन्तिम अन्तिममा छौँ। अब यो पछिल्लो समय तपाईँले जुन कुराहरू यो मिडियाहरूको कुराहरू उठाउनु भएको छ होइन, जुन चरम दुरुपयोग भन्ने कुराहरू आइरहेका छन्, जुन अब यो अहिले कैलाश सिरोहीका केसहरू लगायत अहिले अब विभिन्न केसहरूमा यसरी नाम मुछिएका छन्, विभिन्न व्यक्तिहरू पक्राउ परिरहेको सिलसिला कायम नै छ। तर अहिले तपाईँकै आफ्नै पार्टीको जुन अहिले माओवादी छ, यो माओवादी त अहिले तपाईँको यो यता न उता बिचमा परेको जस्तो चारैतिरबाट धोका खाएर अब चाहिँ कता जाम जस्तो भएर बसिरहेको छ नि त, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब काङ्ग्रेसले पनि प्रतिशोध अथवा सरकारमा जान नपाएको एउटा रिस पोखिरहेको छ, उताबाट रासोवाला झ्याप्पै झारिहाल्यो भने फेरि यतातिर नपुगेर फेरि अर्को पार्टी बनाउँछन् कि अर्को सरकार बनाउँछन् कि भन्ने डर बसिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो डर भन्नुभयो होइन, डर त किन माओवादीले डर मान्नु पऱ्यो र भने, माओवादीले डर मान्न किन डर हुन्छ?
तर डर त छ नि त फेरि।
हामी चाहिँ 52 साल त राजामा 220 वर्ष शासन सत्ता चलाएको मान्छे चाहिँ नडराएको पार्टी, त्यसका कार्यकर्ताहरू अब चाहिँ अहिले आएर हामी डराउँछौँ, लोकतन्त्रमा आएर यो त लोकतन्त्र ल्याइसकेपछि डराउँछौँ, त्यो बेकार कुरा तपाईँलाई लागेको कुरा हो। तपाईँलाई छैन किन डराउनुहरू?
डर छैन भनेपछि अब भनेपछि तपाईँको यो अहिले प्रचण्ड सरकारले गरेका कामहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? राम्रो लागिरहेछ कि अझै यो गर्दै हुन्थ्यो भन्ने छ कि?
तुलनात्मक हिसाबमा हजुरले अब यत्र के अरे लोकतन्त्र आएको पनि झन्डै 20 वर्ष ल 17-18 वर्ष भयो। तुलनात्मक हिसाबमा अरू प्राइम मिनिस्टरहरूको भन्दा चाहिँ राम्रो छ
अहिले तुलनात्मक हिसाबमा चाहिँ राम्रो मान्नुहुन्छ।
एकदम।
भनेपछि यो के अरे तपाईँले भनेअनुसार चाहिँ जनताले फेरि मानेको छैन नि त यो कुरा फेरि।
जनताले मान्ने नमान्ने भन्ने कुरा त चाहिँ नि यो अहिले चाहिँ तपाईँले के अरे कसैले बाटा बोलेको विषय के अरे भरले चाहिँ हुन्न। त्यो त अब हाम्रो एउटा मात्रै चाहिँ जनताले अडिट गर्ने भनेको चाहिँ चुनावमा हो, चुनाव आउने बाँकी छ। अब जनगुनासाहरू त जहिले पनि अभिभावकसित रहन्छन्। सरकार अहिले हाम्रो पार्टी चाहिँ सत्तामा भएको भएर हामीलाई गुनासो गर्नु स्वाभाविक हो। अरू पार्टीहरूबाट भन्दा माओवादी पार्टीबाट चाहिँ आश राख्नु स्वाभाविक हो जनताको
अरूको भन्दा अलि बढी आश नै छ अहिले पनि भन्न खोज्नु भएको।
हो। अहिले पनि माओवादी पार्टी जसले गुनासो राख्छ नि आश बढी बढी गरेर गुनासो आएको हो।
जो मान्छेसँग धेरै आश गरिन्छ।
जोसँग धेरै आश हुन्छ त्यसलाई गुनासो हुनु स्वाभाविक हो।
हस्त समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्ना विचारहरू राखिदिनु भयो।
धन्यवाद यहाँहरूलाई, धन्यवाद यहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद। मेरा विचार शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूको सम्पूर्ण साथी टिमलाई, मिडिया परिवारलाई धेरै धेरै धन्यवाद। आगामी दिन उज्जवल रहोस्, अझै प्रगति गर्दै जानु होला। धन्यवाद।